ए हो, सरी।
सोल्टी मैले बोल्न लागिरहेको छु।
सोल्टी बोल्नु त।
हेलो।
हालेलुया।
हालेलुया।
ल, अब चाहिँ स्टार्ट। फेरि फेरि स्टार्ट गर्नु।
ल, सबैजनालाई फेरि येशू ख्रीष्टको नाममा जय मसीह। हामी अब जतिजना अब आजको थ्याङ्कसगिभिङ डेमा अब हामी भेला भएको छौँ। हामी सुरु हामी एउटा कोरस गाउनेछौँ र हामी सुरुको प्रार्थना गर्नेछौँ। हुन्छ, अब सुरु गरौँ। कुन गाउने?
गीत कुन गाउने?
हालेलुया स्तुति भने।
बुवाले त बेग्लै त तानिदिनु नि।
यता निकालिदिनु न।
उता जानु नि, अगाडिमा खाने ठाउँमा। कहाँ? खाने ठाउँमा।
मादल बजाएको देखेन अरे क्यामेरामा।
हालेलुया।
थ्याङ्क्सगिभिङमा हामी यस ठाउँमा परमेश्वरलाई महिमा अनि प्रशंसा दिनको निम्ति भेला भएका छौँ। अनि हाम्रो दाइलाई धन्यवाद, आजको लिड तैँ छाड मै छाड गर्दा गर्दा उहाँले आफै, परमेश्वरले उहाँलाई चुन्नुभयो। अनि हुन्छ, उहाँले यो समय मलाई दिनुभयो, उहाँलाई धन्यवाद दिँदै आउनुहोस्, म सुरुको प्रार्थना गर्नेछु। सबैजना मेरो प्रार्थनामा सहभागी हुनुहोला।
हालेलुया, हालेलुया। जीवित अनि दयालु परमेश्वर बुवा, तपाईँ साँच्ची नै महान अनि अति पवित्र अनि निष्कलङ्क परमेश्वर बुवा, तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँलाई हामी महिमा प्रशंसा दिँदछौँ।
भेला हुनमा सहायता गर्नुभएको प्रभु तपाईँलाई आज हामी जहाँ भए तापनि जस्तो जस्तै अवस्थामा भए तापनि आज यसरी हामीलाई प्रभु यसरी तपाईँको छोराछोरीहरूलाई यसरी आउनमा अनि यसरी भेला हुनमा सहायता गर्नुभएको छ प्रभु।
तपाईँ परमेश्वरले हामीलाई आज यस दिन दिनुभएको निम्ति धन्यवाद दिन्छौँ। हामी तपाईँ परमेश्वरको नाउँमा हामी जस्तो छौँ त्यस्तै आएका छौँ प्रभु। हामी आज दिनभरिमा जे गल्ती गरेका छौँ हामीले, हो प्रभु, हाम्रो सबै अधर्म पापलाई तपाईँ येशूको नाउँमा हामी क्षमा माग्दै तपाईँ परमेश्वरको चरणमा आएका छौँ प्रभु।
प्रभु अनि यसरी हामीलाई यहाँ यस ठाउँमा आज हाम्रो उपस्थिति रहनुमा हरेक आशिष गर्नुहोस् प्रभु।
तपाईँ परमेश्वरले हामी एक एकलाई ग्रहण गरिसक्नु भएको छ, हामी विश्वास गर्छौँ। धन्यवाद दिन्छु प्रभु। आज यस ठाउँमा तपाईँ परमेश्वरको उपस्थिति पाउँदछौँ।
आज हामी प्रभु जे जे गर्छौँ, जसो गर्छौँ तपाईँको योजना अनुसार गर्छौँ हो प्रभु।
हामी एक एकलाई तपाईँ परमेश्वरले सहायता गर्दछ भने प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरको नाउँमा हामी जतिजना भेला भएका छौँ, हामी एक एकलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु।
आज हामीले प्रभु जतिजना आउनु सकेन, अनि यसरी यो
तपाईँले सहायता गर्नुभएको छ हामी विश्वास गर्दछौँ प्रभु।
दिनहरूमा प्रभु आज सिरानीहरू तपाईँको तपाईँले आज हामीलाई गर्ने तपाईँको छोराछोरीहरू प्रभु।
हो प्रभु, तपाईँ परमेश्वरले हामीलाई यो दिन दिनुभयो। तपाईँ परमेश्वरमा हामी एक अर्काप्रति हामी धन्यवादी भएर एक अर्कालाई हामी धन्यवाद दिँदै तपाईँ परमेश्वरको नाउँमा हामी यस ठाउँमा भेला भएका छौँ।
आज हामी यो thanks गिभिङमा प्रभु आज हामी प्रभु यसरी तपाईँलाई महिमा अनि प्रशंसा गर्नलाई आज यसरी हामी भेला भएको छौँ प्रभु।
हामी एक एकको जीवनबाट तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा भएको छ हामी विश्वास गर्दछौँ प्रभु।
आज प्रभु सबैलाई आज
हामी जति पनि भजन कोरस गाउँछौँ, जति यस ठाउँमा हामी जति प्रोग्रामहरू गर्छौँ, सबै कुराबाट तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा भएको छ भने हामी विश्वास गर्छौँ।
यसरी आउनुमा अनि यसरी तपाईँलाई हामी जे जे गर्छौँ तपाईँलाई प्रभु महिमा अनि प्रशंसा
धन्यवाद दिन्छौँ। जतिजना हामी भेला भएका छौँ, हामी एक एकलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ।
तपाईँको छोरालाई प्रभु आज प्रभु तपाईँले
जतिजना आफ्नो समस्याको कारणले, आफ्नो कामको व्यस्तताको कारणले गर्दा उनीहरू आउन सकेन, आउँदो वर्षमा चाहिँ हामी अझै धेरै भएर, हो प्रभु, हामी एक तनको एक मन भएर सम्पूर्ण मण्डलीले नै तपाईँ परमेश्वरको नाउँमा भेला भइकन तपाईँ परमेश्वरमा हामी रमाउन पाउनेछौँ भने हामी विश्वास गर्दछौँ प्रभु।
होइन प्रभु, तपाईँद्वारा चाहिँ सिकाउनुहोस् प्रभु। आज हामी पनि के जान्दैनौँ प्रभु, तपाईँ भइकन सिकाउनु प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँले प्रभु आशिष गर्नुहोस् अनि आशिषमय बनाउनुहोस् प्रभु। प्रभु सबैलाई धन्यवाद।
धन्यवाद दिन्छु प्रभु। आज हामी यस ठाउँमा त्यसै आएका छैनौँ प्रभु।
जति हामी भजन कोरस गाउँदै हामी गाउँछौँ तपाईँले सिकाउनुहोस्, तपाईँले वचनले वचनद्वारा पनि प्रभु सिकाउनुहोस्, त्यो वचनद्वारा पालन गर्ने छोराछोरीहरू बनाउनुहोस् प्रभु।
तपाईँ परमेश्वरले हामीलाई हो यस ठाउँमा जुटाउनु भएको छ, यस ठाउँमा ल्याउनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वरको उपस्थिति यस ठाउँमा दिनुभएको छ भने हामी विश्वास गर्दछौँ, किनभने तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। हामी त एउटा माध्यम मात्रै हो प्रभु। सबै कुराहरू हाम्रो जीवन चलाउने, हाम्रो हरेक कुरामा तपाईँले सहायता गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ।
धन्यवाद, आशिष जे जे गर्ने हामी
तपाईँलाई धन्यवाद दिँदछु प्रभु, धन्यवाद, धन्यवाद दिँदै प्रभु, आज हामी यस ठाउँमा एक एकको जीवनमा तपाईँ परमेश्वरको आशिष, अनुग्रह, सुरक्षा बोल्दै प्रभु, हवस् तपाईँ परमेश्वरले हाम्रो साथमा रहिकन प्रभु सबै कुराहरू सफलतामा ल्याउनमा तपाईँले सहायता गर्नुभएछ र विश्वास गर्दछु प्रभु।
हामी जे जे गर्छौँ तपाईँको योजना धन्यवाद।
धन्यवाद, धन्यवाद दिँदै मैले यो गरेका बिन्ती अनि प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थनामा आशिष अनुग्रह माग्छु जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन।
सबैलाई धेरै जय मसीह।
धेरै धेरै धन्यवाद बहिनीलाई प्रार्थनाको लागि। र हामी अर्को भजन गाउनेछौँ।
धन्यवाद येशू, धन्यवाद येशू।
उनीहरूले अमेरिकन, नेटिभ अमेरिकन र अनि युरोपियनहरू दुईजना मिलेर उनीहरूले खेतीपाती गर्यो। अनि खेतीपाती गरेको बिच, खेतीपाती गरे बापतमा चाहिँ उनीहरूले पाकेपछि चाहिँ उनीहरूले त्यो खेतीपाती पाकेर अनि खाँदाखेरि चाहिँ उनीहरूले टर्कीहरू मारेर अनि त्यो आफूले लगाएको कमाई खेती पाकेर खाएको बेला अनि एकअर्कामा बसेर यसरी एकअर्का प्रति चाहिँ उनीहरू धन्यवादी भएको थियो। किनभने युरोपियनहरूले चाहिँ कसरी खेतीहरू लगाउनुपर्छ, कसरी चाहिँ आफू के अरे डेभलप गर्नुपर्छ, आफूले आफूलाई चाहिँ कसरी हामीले के अरे निर्माण गर्दै जानुपर्छ भन्ने खालको कुराहरू चाहिँ उनीहरूले एकअर्कामा बाँडचुँड गरेको थियो। नेटिभ अमेरिकन र युरोपियनहरू जब पिलग्रिम्सहरू यहाँनिर अमेरिकामा इन्टर गरेको थियो। अनि त्यही कारणले गर्दा हामी पनि स्वर्गीय पिलग्रिम्सहरू, हालेलुया, हामी चाहिँ स्वर्गीय यात्रीहरू हो। त्यही भएर हामी स्वर्ग जानलाई, हामी स्वर्गको यात्री भएको कारणले गर्दाखेरि चाहिँ अनि आज हामी पनि के हो त, एकअर्काप्रति चाहिँ हामी अति नै अति नै धन्यवादी हुनुपर्दछ। अनि परमेश्वरप्रतिका हामी सधैँ नै सधैँ नै उहाँको र हाम्रो प्रेम चाहिँ एउटा अगम्य प्रेम छ। उहाँले हामीलाई चाहिँ है क्रुसमा प्रेम गर्नुभएको कारणले हामी सधैँ नै, आज मात्रै होइन, तर हामी हाम्रो दिन प्रतिदिन चाहिँ हामी परमेश्वरमा धन्यवादी हुनुपर्दछ। अनि हामी जिउनुको अर्थ, हामी संसारमा रहनुको अर्थ, हामी बाँच्नुको अर्थ नै, हाम्रो सास फेर्नुको अर्थ नै परमेश्वर हुनुहुन्छ। आज हामीले आफ्नो सास, हामीले एक पल सास मेरो खुसीले म फेर्छु भन्यो भने हामी सक्दैनौँ। आज परमेश्वरको इच्छा र योजना हाम्रो जीवनमा भएन भने हामी आफ्नो खुसीले, आफ्नो बलले, आफ्नो बुद्धिले हामी केही पनि गर्न सक्दैनौँ। यसै कारणले गर्दा आज परमेश्वरलाई हामी स्वर्गीय पिलग्रिम्स हो। अनि हामी चाहिँ स्वर्गीय यात्री भएको कारणले हाम्रो यात्रा हो यो। अनि हामी यात्रामा हुँदाखेरि चाहिँ आज हामीले चाहिँ एकअर्काप्रति धन्यवादी भएर होइन, अनि एकअर्काप्रति चाहिँ प्रेमिलो भएर परमेश्वरको प्रेम हामीमा देखेर होइन, हामी परमेश्वरले चाहिँ प्रेम गर्नुको कारणले क्रुसमा हाम्रो प्रति झुन्डिनु भयो। अनि त्यो प्रेम चाहिँ तपाईँ र ममा आज छ। हालेलुया। अनि त्यो प्रेम भएको कारणले आज हामी यहाँ thanks giving है, आज धन्यवाद दिने एकअर्कामा। अनि परमेश्वर चाहिँ हाम्रो सर्वोच्च हुनुहुन्छ, सर्वोच्चको परमेश्वर हुनुहुन्छ, हाम्रो परमधाममा होसाना हुनुहुने हाम्रो स्वर्गीय पिता चाहिँ हाम्रो शिर हुनुहुन्छ। अनि उहाँको कारण चाहिँ हामी यहाँ भेला भएको छौँ। अनि हामी चाहिँ एकअर्कामा एकदमै धन्यवादी छौँ। अनि म धन्यवाद दिन्छु मेरो आमा बुबालाई, अनि जसले मलाई वर्षभरि नै उहाँहरूले चाहिँ मलाई सम्हाल्नुभयो। हामीलाई, हामी कति बाहिर जान्छौँ, हामी घरको केही वास्ता गर्दैनौँ, तर हाम्रो बाबुआमाले कति धेरै वास्ता गरेर हामीलाई खानाहरू बनाएर राखिदिनुहुन्छ, हाम्रो नानीहरूको टेक केयर गर्नुहुन्छ, हाम्रो नानीहरूलाई उहाँले हेर विचार गरिदिनुहुन्छ। हाम्रो अनुपस्थितिमा पनि हामी नभएको भन्न जानिनौँ अहिले, हामी नभएको बेलामा पनि उहाँले धेरै हाम्रो वास्ता नि फिक्री गरेर हामीलाई हाम्रो हर समयमा उहाँले हामीलाई सहायता पुर्याएको कारणले म एकदमै धन्यवाद।
हजुरले भनेर गइसक्नु भएको छ र पनि तपाईँहरूलाई सबैजनालाई happy Thanksgiving to you all. अनि खासै त केही छैन र पनि अब यो सुन्दर दिन दिनुभएको छ परमेश्वरले हामीलाई चाहिँ उत्साहको लागि हामी भेला भएको छौँ एउटा thanks गिभिङको लागि हामी मनाउनुको लागि। अनि हामी फ्यामिली भएर मिलेर बाँडीचुँडी आफ्नो घरबाट पोटलक गरेर पनि ल्याएको छौँ। त्यसको निम्ति तपाईँहरूले प्रार्थना गर्नुहोस् र सबैलाई धेरै धेरै धन्यवाद यहाँनिर यसरी जुट्नु भएको छ thanks giving मनाउनुको लागि। यति नै हो, फेरि पनि सबैजनालाई जय मसीह।
हामीले परमेश्वरलाई धन्यवाद दिने दिन अनि आजको दिन thanks giving परेको छ है। अघि भाउजूले भनिरहनु भएको थियो जुन हामी कसरी किन thanks giving मनाउँछौँ भनेर। अनि यहाँ एउटा बाइबल भर्स मैले अघि त्यो बाइबलमा खोज्दै जाँदाखेरि यहाँ भेटेको थिएँ। त्यहाँनिर आजको पहिलो इतिहास 16:34 यस्तो भनेको छ, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहनुहुनेछ। आमेन। उहाँ चाहिँ हाम्रो परमप्रभु भलो हुनुहुन्छ। अनि साँच्ची नै परमप्रभुले चाहिँ हाम्रो निम्ति कति एउटा कुरा गर्नुभएको छ है। हाम्रो निम्ति कलवरी क्रुसमा टाँगिनु भयो, उहाँले हाम्रो निम्ति चोट रगत सहनुभयो। उहाँले त्यो साँच्ची नै कलवरी क्रुसमा त्यो यति धेरै मान्छेहरूको गिल्ला, मानिसहरूले उहाँलाई थुकिएको थियो। यशाया 53 मा भनेको चाहिँ मानिसहरूले चाहिँ उहाँलाई त्यो जब लाग्यो त्यो कलवरी क्रुसमा लग्दाखेरि मान्छेहरूले उहाँलाई थुकिरहेको थियो, उहाँलाई चाहिँ मानिसहरूले गिल्ला गरिरहेको थियो। तर परमप्रभुले चाहिँ कहिले पनि त्यो मानिसहरूलाई चाहिँ परमेश्वर उहाँलाई क्षमा गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी हामीलाई चाहिँ हाम्रो हरेक
हुन्छ, सम्पूर्णमा मेरो न्यानो अभिवादन, जय मसीह।
जय मसीह।
अनि हुन्छ, आज हामी थ्याङ्क्सगिभिङको दिनमा हामी जतिजना यस ठाउँमा भेला भएका छौँ अनि हामी सम्पूर्णलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरी म तपाईँहरूलाई एकदम धन्यवाद दिन्छु। म हामीलाई एउटा म चाहिँ अब पहिले मैले चर्च भवनमा हुँदाखेरि म जस्ट भने आउने जाने मात्रै गर्थेँ। जब म पेन्सिल्भेनियामा आएपछि एउटा मैले नि एउटा पद मैले पक्रेर राखेको कारणले गर्दाखेरि अब किनभने हामीले त्यो पदलाई मात्रै हामीले पक्रेर हुँदैन, त्यसको निम्ति चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुराहरू हामीले जब महसुस गरेँ अनि हामी जति पनि काम गर्छौँ तपाईँहरूमा म यति धन्यवादी छु कि मेरो कुरामा चाहिँ यदि मैले गरेको काममा तपाईँहरूले साथ नदिनु भएको भए, मेरो कुरालाई चाहिँ तपाईँहरूले विपरीत ढङ्गमा लगिदिएको भए चाहिँ अघि डोल्माले भन्दै हुनुहुन्थ्यो त्यो कुरा अब गरिदिनु भएको भए हाम्रो चर्चमा यति आशिष हुने थिएन होला। तर म जे गर्छु, हामीले जस्तो गर्छौँ, तपाईँहरूले चाहिँ मलाई साथ यति साथ सपोर्ट दिएको कारणले गर्दाखेरि म चाहिँ के भएको छ त एकदम म चाहिँ परमेश्वरको निम्ति म अझै धेरै काम गरौँ जस्तो खालको भावना मलाई जागेको छ। अनि विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले मलाई सहायता गर्नुभएको कारणले म चाहिँ एउटा ट्रेजरको रूपमा अगाडि के अरे उभिन पाएको छु। अनि साथसाथै तपाईँहरूले चाहिँ यति सपोर्ट गर्नुभएको छ, किनभने ट्रेजरको काम के हो त, खालि माग्ने। हेर्नुहोस् त, माग्नै पर्छ, बाध्यता पर्छ। अनि त्यो समयमा चाहिँ यदि तपाईँहरूले खालि माग्छौ तिमीहरू माग्नु मात्रै अब भनेर मेरो विरुद्धमा गइदिनु भएको भए मैले के काम गर्न सक्ने थिइनँ। तर तपाईँहरूले चाहिँ मैले लु है यस्तो भनिसक्दाखेरि तपाईँहरूले मलाई हातमा हात साथमा साथ दिएको कारणले गर्दाखेरि चाहिँ एकदम म चाहिँ हाम्रो मण्डलीमा भएका आमा बुवादेखि लिएर सम्पूर्णमा म चाहिँ धन्यवादी दिन चाहन्छु। अनि साथसाथै हाम्रो पास्टर बा पास्टरनी आमाले चाहिँ हाम्रो हेर्नुहोस् त हामीलाई वर्षभरि चाहिँ कति मेहनत गरेर उहाँले हाम्रो निम्ति वचन खुवाउनु भएको छ। अनि उहाँहरूलाई धन्यवाद, किनभने हामी जब वचन सुन्छौँ अनि मात्रै हामी परमेश्वरमा हामी के भन्छ त अगाडि बढ्न सक्छौँ। परमेश्वरको वचन जब हामी सुन्दैनौँ भने चाहिँ परमेश्वरमा हामी दरिलो हुन सक्दैनौँ। अनि त्यसै
परिवारहरू चाहिँ अब भेला भएको छैन होइन, र पनि हामी खुसी लाग्यो होइन। अब यति नै हो मैले भनेको होइन, यति नै भने सबैलाई जय मसीह।
जय मसीह।
हामीलाई उहाँ कुमाले भइकन हामीलाई रोज्नु भएको, उहाँले भाँडा बनाउनु भएको छ। आज उहाँले रोजेको भाँडा हामीलाई बनाउनु भएको छ है। हामी एक मन एक तन भएर उहाँको महिमा गरौँ। हामी एक अर्कामा रिस राग गर्ने होइन। हामी मण्डली परिवार परमेश्वरलाई जुटाइदिनु भएको, हामी एक मन एक तन भएर उहाँको महिमा गर्नु, उहाँलाई उचाल्नु, अर्को महिमादेखि अर्को महिमामा जानुको लागि चाहिँ उहाँले हामीलाई बनाउनु भएको छ है। हामी जतिजना टाढा नजिकबाट भेला भएको छौँ है, हामी उहाँलाई सदा सर्वदा महिमा गरौँ, प्रशंसा गरौँ, उहाँको सेवा गरौँ। र उहाँले के भन्नुभएको छ हामीलाई, साँघुरो बाटोमा हिँड्नु नानी हो, दाहिने देब्रे नलागो भन्नुभएको छ उहाँको वचनले है। र हामी त्यो साँघुरो बाटोमा हिँड्नु हामीलाई अति जरुरी छ। र यो साँघुरो बाटो रोज्नु चाहिँ हामीले संसारमा छौँ, शरीरमा छौँ, हामी चुक्किन्छौँ, भुलचुक गर्छौँ, तर हामी पश्चाताप गरेर हाम्रो परमेश्वरलाई क्षमा माग्नुपर्छ है। र हाम्रो परमेश्वर अति महान हुनुहुन्छ। आज व्यवस्थामा हुँदाखेरि पनि उहाँै हुनुहुन्थ्यो, उहाँले नै चलाउनु भएको। अहिले हामीलाई अनुग्रहमा राखेको छ है। हामीले यो अनुग्रहमा एकदम स्वतन्त्र दिएको छ। हामीलाई लड्नु बाँच्नु जुत्नु, व्यवस्थामा ढुङ्गाले हिर्काएर मार्नु, त्यसलाई मारिहाल्नु पनि भनेको छ। तर अहिले हामीलाई
हाम्रो पापहरू सबै उहाँले उठाइ लानु भएको छ र दलदले बाटो निकाल्नु भएको छ, दलदले हिलो बाटो हामीलाई निकाल्नु भएको छ। र हामी के गर्छौँ अहिले? उहाँको सेवा गर्छौँ, उहाँको महिमा गर्छौँ। आज उहाँलाई धेर थोर जति भए पनि उहाँलाई प्रार्थना गरेर उहाँलाई धन्यवाद चढाउँ है। हामीले लामो त गर्नु सक्, उहाँले छोटो गर्दा पनि उहाँले सुन्नुहुन्छ, लामो गर्दा पनि उहाँले सुन्नुहुन्छ। हाम्रो गुप्तको पिताले हामीले गुप्तै भित्र गर्दा पनि उहाँले सुन्नुहुन्छ है। र हाम्रो परमेश्वर अति महान हुनुहुन्छ। आज उहाँले हामीलाई किन डोरायो भन्दाखेरि हाम्रो आत्मा, हाम्रो शरीर यो मट्टीमा मिले पनि हाम्रो शरीर स्वर्गमा अति उत्तम, अति राम्रो, अनन्त अनन्तसम्म हाम्रो आत्माहरू बाँचोस् भनेर चाहिँ परमेश्वरले हामीलाई आज चलाइरहनु भएको छ।
पहिलोचोटि आज हाम्रोमा मान्नु भएको छ। सबैजना नाना नानीहरू मदेखि उहाँ चाहिँ हुनुहुन्छ होला जेठो, यहाँ पनि जेठो हुनुहुन्छ। र सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टमा जय मसीह।
जय मसीह।
र थ्याङ्क्सगिभिङ मान्नुलाई हामी सबैजना भेला भएको छौँ। र जे जस्तो छ अब हामी बाटो पनि तल माथि नगरिकन परमेश्वरको महिमा ल्याएर हामी हिँडौँ। र हामी बाटो पनि बाटोमाथि चिप्लेर गयौँ भने परमेश्वरले हामीलाई एकदमै हामीलाई हेला गर्नुहुन्छ। पर गएको पनि आइज नानी आइज भनेर उहाँ हात थापेर बोलाइराख्नु भएको छ। र हामी फर्केर आयौँ भने हामीलाई परमेश्वरले पर फ्याल्नुहुन्छ। र हामी दाहिने देब्रे नभइकन हामी परमेश्वरको भावनामा हिँडौँ।
हालेलुया।
जय मसीह।
जय मसीह।
सबैलाई मेरो नमस्कार। धन्यवाद स्वर्गीय पितालाई। पिताको हामी अंशहरू हौँ। सानो ठुलो बालकालदेखि वृद्धै अवस्थाहरू भए पनि हामी उहाँले नै आज शुभ दिनमा जन्मदिन, यीशुको जन्मदिनमा आज यसरी मलाई पनि बिमार भइरहेको तरिकामा आज उहाँको एउटा आशिषले यसरी मञ्चमा बोल्नु पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। र अहिले सबै मेरो इच्छाहरू पोखाउने विचार गर्दैछु। मैले तपाईँहरूलाई सबै मेरो छोराछोरी, भाइ बहिनी, सासू, सम्धी सम्धिना, कोही मन नदुखाऊ, कोही मन दुखाउने मान्छे छ भने मेरो सामुन्ने भनौँ। कसैसित रिस राग छ भने भन्नु है, म सरेन्डर गर्छु।
छैन।
र धन्यवाद। अब म के भन्न चाहन्छु भने परम परमेश्वरको नाममा धेरै धेरै आशिष चाहिएको छ मलाई भने भन्नु चाहन्छु। भन्नुपर्दाखेरि मेरो धेरै कुराहरू छ। 1984 सालमा मलाई जन्म भयो नेपाल भोजपुर जिल्ला धोत्रेखानी गाविस वार्ड नम्बरमा मेरो जन्म भएको हो। 90 सालमा कसैलाई गन्ती आएन भने 90 सालमा 6 वर्षको थिएँ। गल्ती गरौँ, अहिले परमेश्वरलाई नपाउँदा पनि म पहिले पहिले पनि हिन्दूमा पनि यस्तै व्यवस्थै थिएँ। जहाँ पनि जान्थे बद्रीहरू।
सेटल नहुँदा त हामीले यसरी मनाएको थिएन, जानेको थिएन। म त आएन पो। म आएँ, के भयो आएन, मलाई थाहै थिएन, आजै हो थाहा भएको। मैले के कुरा जानेको छैन। अब यसरी भन्नु पनि आउँदैन, थ्याङ्कसगिभिङ भन्नु पनि आउँदैन, त्यो भन्नु पनि आउँदैन। त्यो मनाउँदो रहेछ। धन्यवाद भएको। फेरि पनि मेरोबाट यति नै हो। फेरि जय मसीह।
जय मसीह।
मनाइरहेको छ। अनि हामी क्या हो यो नविश्वासीहरू चाहिँ त्यस्तोहरूले चाहिँ के हो थ्याङ्क्सगिभिङ भनेको भनेर भन्दो रहेछ होइन। उनीहरूले चाहिँ त्यस्तो मान्ने चलनहरू नहुँदो रहेछ, उनीहरूलाई थाहा नहुँदो रहेछ। तर हामीहरू चाहिँ अब क्रिस्चियन यो अमेरिकन पिपलहरू चाहिँ क्या अब धेरै thanks giving भनेको चाहिँ खुसियाली मनाउँदो रहेछ। अघि हामी त्यहाँ वालमार्ट बजार खाली होला, ए खुल्ला होला भनेर गएको त हो, बजार त सुन्दा हाम्रै गाडी मात्रै कुदिरहेको थियो त्यहाँनिर त, हाम्रै गाडी मात्रै कुदिरहेको थियो। अनि त्यो आज thanks giving चाहिँ सबैले मनाउने खुसी दिन रहेछ भन्दै यो कुरो चाहिँ म यहीँ राखेर लामो भन्दिनँ। सम्धिले झन् एक घन्टा जति भन्नुभयो, मेरो साटो नि भनिदिनु भयो होला भनेको थिएँ, तर भन्नै पर्छ अरे। अब सबैलाई जय मसीह।
कति भन्नु पर्यो भनेर सोचेर आएको थिएँ, बिर्सिहालेँ। यहाँ आइपुग्दा त एक दुई सप्ताह कस्तो। अनि यो आज थ्याङ्क्सगिभिङको दिन हामी भेला भएको छौँ, किनभने एकदम खुसी लागिरहेको छ मलाई यो माहौल देख्दाखेरि यसरी हामी भेला भएर यो मनाउनुको लागि। अनि त्यसको निम्ति परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु। आउँदो सालहरूमा अझै यो thanks giving चाहिँ योभन्दा अझै मजाले होइन, राम्रोसँगले मनाउनु सकौँ अनि मनाउनु पाऊँ त्यो भन्दछु। अनि त्यति नै भन्दै सबैलाई जय मसीह।
ल, थ्याङ्क्सगिभिङको लागि हामी सबैजना भेला हुनु पाएको छौँ, यसमा चाहिँ धेरै धन्यवाद छ। जय मसीह। सक्यो।
तर जब हामी यहाँ पेन्सिल्भेनियामा आयौँ, अनि त्यहाँदेखि ग्लोबल हार्भेस्ट कम्युनिटी चर्चमा चाहिँ यसरी भेला भनौँ, यसमा आएपश्चात चाहिँ अनि तपाईँहरूको प्रार्थनाले मैले हिजो अस्ति एकचोटि धेरै त भयो, कति जान्न पनि होला, तर बोल्न मैले मौका पाएको थिएँ। यसमा म तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी हाम्रो यहाँनिर जुन ग्लोबल हार्भेस्ट चर्चमा चाहिँ यसरी जोइन हुँदाखेरि मैले नि एउटा जिम्मेवारी पाएँ, ट्रेजरको भूमिकाले खेलिरहेको छु। अनि त्यसमा हाम्रो विशेष गरी सहयोग चाहिँ गरिरहनु भएको छ हाम्रो भाउजूले। अनि भाउजूलाई पनि हृदयदेखि धन्यवाद दिन्छु। अनि हाम्रो सोल्टिनी पनि धेरै सहयोग गरिरहनु भएको छ यताउता के भने। अनि हाम्रो दिदीलाई अनि हाम्रो सबै ग्लोबल हार्भेस्ट कम्युनिटी चर्चको चाहिँ हाम्रो मण्डली सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो आज यो thanks giving त्यही
अब वचन आउँछ के?
धन्यवादकै बारेमा रहेछ। अनि हाम्रो हुन्छ न्यू लाइफ चर्चमा पनि हुन्छ हामी यसरी thanks giving मनाउँथ्यौँ, तर यसरी भेला भएर यसरी सेवाहरू यस्तो अब भजन क्रुसहरू गाउने थियौँ क्या हामीले। हामी चाहिँ एउटा घरमा यसरी भेट्नु है भन्थ्यौँ, अनि त्यहाँदेखि मासु पोलेर बार्बिक्यू गरेर अनि हरेक अनि नाचेर यसरी मनाउँथ्यौँ। तर अहिले हामीले यसरी चाहिँ गर्नुपर्ने छ भनेर एउटा यो पाठ पनि भयो हामीलाई। अनि त्यहाँदेखि मेरो परिवारबाट अनि सबैलाई हाम्रो परिवारबाट नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो अरू अरू त अब छ तर टाइम अब छैन होइन। म चाहिँ सोच्थेँ खोइ म त दिमाग नै मेरो अलिक बाक्लो छ क्या, त्यो भएर पातलो हुनु चाहिँ अलिक बाहुनको छोरो भएर जन्मिनुपर्ने रहेछ। तर अब के गर्नु, तर जे होस्।
हिउँदको घाम झलल, सगरमाथा टलल, चिसो हावा मनमा सरर। चियाबारी झिलिली, रेलगाडी खिलिली, लदे बदे मनमा झरर। चारैतिर बत्ती, झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो,
मसीह हजुरहरू सबैमा, जति पनि हाम्रो Global Harvest Community Nepali चर्चद्वारा आज हामीले गरेको थ्याङ्क्सगिभिङ पार्टीमा अनि जति पनि तपाईँहरू उपस्थित हुनुभएका परिवारहरू सबैमा, तपाईँहरू सबैमा धन्यवाद दिँदै, अनि जति पनि हामीले मिस गरेको परिवारहरूलाई आउँदो सालको थ्याङ्क्सगिभिङमा हामी पूर्ण हामी फेरि जोइन हुनेछौँ भन्दै, अनि जति पनि तपाईँहरू व्यस्तताको कारणले गर्दा आउनु भएन, त्यसमा तपाईँहरूलाई प्रार्थनामा हामीले सम्झ्यौँ। र अनि जति पनि हामी टाढा नजिक जहाँ भए तापनि हामीहरू यसरी हाम्रो गङ्गा सोल्टिनीको घरमा भेला भएर हामीले आज छोटो समय 2 बजी भनेको थियौँ। 2 बजीमा हामीले भनेको समयमा चाहिँ हामी उपस्थित हुन सकेनौँ, होइन? दुई तिन घर त्यस्तै भएको थियौँ। तर पनि परमेश्वरलाई महिमा हुन सकेको होस्, किनभने हामी 2:30मा त सबै भेला भएको थियौँ। त्यही कारणले गर्दा हाम्रो Global Harvest Nepali Community Church Shippingport द्वारा हामीले गरेको थ्याङ्क्सगिभिङ पार्टी अनि सेवा, अनि त्यहाँदेखि सेवा पछि हामीले केही हाम्रो भनाइहरू, हाम्रो जिज्ञासाहरू राखेका थियौँ। अनि मैले सर्ट भ्लग बनाएको थिएँ, तपाईँहरूले कृपया गरी हेरिदिनु होला, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै, थ्याङ्क्सगिभिङलाई हामीले यहीँ आजलाई हामीले इन्ड गरेछौँ। आउँदो साल, आउँदो वर्ष हामीले फेरि पूर्ण हामी धेरै परिवार मिलेर हामी फेरि थ्याङ्क्सगिभिङ मनाउने छौँ भन्दै, आउँदो महिना डिसेम्बर 25 हाम्रो येशू जन्मिनु भएको दिन हामीले केरलहरू पनि हामी खेलिरहेछौँ। आउँदो शनिबार पनि हाम्रो छ। अब 3 हप्ता बाँकी रहेको छ। जति पनि तपाईँहरू नजिकमा हुनुहुन्छ भने तपाईँहरूले कृपया गरी हामीलाई सम्पर्क गरिदिनुहोस्, अथवा तपाईँहरू नजिक हुनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ। यो चाहिँ चुलो निम्तो म गर्दछु भन्दै, यो आउँदो डिसेम्बर 25 चाहिँ हामी पूर्ण हामी सबै मिलेर हामी क्रिसमस मनाउने छौँ भन्दै तपाईँहरूलाई, तपाईँहरूको घर घरमा आफ्नो आफन्त अनि नजिकमा हुनुहुन्छ भने हामीले निमन्त्रणा हामी कार्ड बनाउनेछौँ अनि छिपाएर हामी तपाईँहरूलाई बाँड्नेछौँ भन्दै, अनि त्यहाँदेखि मेरो भ्लगलाई चाहिँ यहीँ राख्दछु। अनि जति पनि हाम्रो ग्लोबल हार्भेस्ट कम्युनिटी चर्चका हाम्रो परिवारहरू आज मिस भएको छ, आउँदो सालहरू, आउँदो प्रोग्राममा हामी मिस नगरौँ भन्दै, हस् त, जय मसीह, thank you, by.